कोशी प्रदेश सरकार र दुहबी नगरपालिकाको साझेदारीमा सञ्चालित सक्षम छोरी कार्यक्रम अन्तर्गत मुसहर समुदायका बालबालिकालाई लक्ष्य गर्दै साइकल तथा शैक्षिक सामग्री वितरण गरिएको छ। दुहबी नगरपालिकामा आयोजित कार्यक्रममा 36 जना छात्रालाई साइकल, विद्यालय पोसाक, झोला तथा अन्य शैक्षिक सामग्री वितरण गरिएको हो। कार्यक्रमको उद्देश्य विपन्न तथा दलित समुदायका बालबालिकाको शिक्षामा पहुँच बढाउनु र विद्यालय छाड्ने दर घटाउनु रहेको नगरपालिकाले जनाएको छ। त्यसैगरी मुसहर बस्तीमा कार्यरत 2 जना सहजकर्तालाई समुदायमा सहज रूपमा पुगेर काम गर्न सहयोग होस् भन्ने उद्देश्यले साइकल प्रदान गरिएको छ। महिला तथा बालबालिका शाखा प्रमुख युवन ओझाले गरिब, दलित तथा विशेष गरी मुसहर समुदायका बालिका र महिलाहरू शिक्षाबाट वञ्चित हुने अवस्था अझै रहेकाले उनीहरूलाई विद्यालयमा टिकाइराख्न र शिक्षाप्रति आकर्षण गर्न सक्षम छोरी कार्यक्रम सञ्चालन गरिएको बताइन्।
हामीले चाहिँ शैक्षिकमा विद्यालय भर्ना हाम्रो यो लक्ष्य समुदायका लागि सक्षम छोरी कार्यक्रम अन्तर्गत चाहिँ हामीले यो कार्यक्रम लागू भइसकेपछि विद्यालय भर्ना भएका 36 जना छात्राहरूलाई चाहिँ हामीले दुई दुई जोरको हिसाबले गरेर चाहिँ 36 जनालाई 72 जोर ड्रेस, त्यसपछि जुत्ता एक एक जोर, अनि त्यसपछि ब्यागहरू चाहिँ हामीले लगभग 412 वटा हामीले ब्याग दिएका छौँ समग्र सबै विद्यालयहरूलाई गरेर। त्यसमा 412 दर्जन कपीहरू पनि रहेको छ, अनि पेन्सिल अनि डटहरू सहित र उनीहरूको चाहिँ यो सिकाइलाई र विद्यालय आउने चाहिँ उनीहरूलाई बानीको विकास होस् भनेर चाहिँ उनीहरूलाई प्रोत्साहन स्वरूप हामीले यो शैक्षिक सामग्रीहरू वितरण गरिएको। यसले विशेष गरी चाहिँ मुसहर समुदायहरूमा चाहिँ शिक्षा ड्रप आउट दर, विद्यार्थी सानो उमेरमा विद्यार्थी स्कुल जाने बिचमा ड्रप आउट दर वृद्धि भएको र शिक्षामा चाहिँ मुसहर समुदायका बालिकाहरूको चाहिँ पहुँच अलिकति कम भएको र परिवारले पनि छोरीको शिक्षामा चाहिँ अलिकति महत्त्वपूर्ण चाहिँ नसोचेको हुँदाखेरि चाहिँ यसले चाहिँ मुसहर समुदायका छोरीहरूलाई चाहिँ विद्यालय भर्ना अनिवार्य 100% विद्यालय भर्ना गर्ने रहेको छ र जुन समुदायका जसले छोरीहरूलाई चाहिँ विद्यालय भर्ना गराउनु भएको छ उहाँको आमाहरूलाई चाहिँ हामीले जीविकोपार्जनको सिप विकास तालिम मार्फत समूह गठन गरेर उनीहरूलाई सिपको तालिम दिएर व्यावसायिक चाहिँ भोलि दुहबी नगरपालिकामा एउटा व्यावसायिक स्थापनाको उद्देश्यका लागि चाहिँ यो कार्यक्रम लिएको छ। र यसले चाहिँ बालविवाह पनि अलिकति मुसहर समुदायमा अलिक उच्च रहेको देखिएको हुँदाखेरि हामीले बालविवाह, लैङ्गिक हिंसाका विषयहरूमा पनि सचेतना अभियानहरू सञ्चालन गरी शिक्षामा जोड दिने, बालविवाह न्यूनीकरण गर्ने र रोजगारी भोलि मुसहर समुदायका छोरीहरू विद्यालय पठाएका आमाहरूलाई चाहिँ रोजगारीको अवसरमा चाहिँ दुहबी नगरपालिकाले शिक्षा सिप विकास तालिमको माध्यमबाट व्यवसायी चाहिँ बनाउन यो कार्यक्रमको मुख्य तिनवटा उद्देश्य रहेको छ।
साइकल प्राप्त गर्ने एक छात्राले यस कार्यक्रमले आफ्नो अध्ययनलाई निरन्तरता दिन ठूलो सहयोग पुग्ने बताइन्।
अब त के भन्छ, पहिला पैसा नहुँदा स्कुल पनि आउँदै थिइनँ, के भन्छ, अहिले साइकल हुँदा त आउँछु। धेरै टाढा उता फुटानी छु, बसन्तपुर। पहिला सिटीमा अब पैसा लाग्दैन, अब साइकल छ, भाडा लाग्दैन।
नगरपालिकाले लक्षित समुदायका बालबालिकाको शिक्षामा पहुँच सुनिश्चित गर्न यस्ता खाले कार्यक्रम गर्दै आएको छ। आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने नगरपालिकाको भनाइ छ।